So hey guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। ए आज चाहिँ घाम लागेको छ, उज्यालो चाहिँ हिजो पानी परिरहेको थियो। उता खरबुजा टिपेर ए हामीले खाने खाने भने दिन टिपेर राखिसकेका रहेछन्। त्यही हो, के भन्नु छ र, होटेलै जान्ला होटेलै जान्ला मात्र भनिन्छ डेली होइन, त्यस्तै भइरहेछ। अब केटाहरूको पनि आउँछ टिकट, आउँछ 2-4 दिनमा घर जाने। अब कसको कसको आउँछ थाहा छैन। अब होइन, मेरो चाहिँ के हुन्छ फिक्स छैन, मेरो आउँछ कि आउँदैन। अब आयो भने गइदिने हो, आएन भने बसिदिने हो, त्यही हो। अब भोलि पर्सि आउँछ, 2-4 दिनमै आउँछ होला। अनि आयो भने थाहा हुन्छ कसको कसको आउँछ भनेर। अहिले नुहाएर आएको, अहिले पसिना पसिना गाइज। ऊ देख्नुहुन्छ आम पाकेर पनि कस्ता मानिएका। त्यो हो, जान लाग्यो।
गाइज अहिले हाम्रो यहाँको भ्यू देख्न सक्नुहुन्छ, पानी पर्ने टाइम भइरह। अहिले चाहिँ यस्तो छ कि हावा चलेर यस्तो हुन हेर्न सक्नुहुन्छ, बवाल देखिन्छ भ्यू त।
गाइज अहिले चाहिँ गइरहेको है रुमतिर। आज दिउँसोको नजरा पनि देख्नुभयो होला, कस्तो थियो कस्तो थियो, कस्तो देखिरहेको थियो।
नजारा भन्दा नि भ्यू
तर मैले चाहिँ जान पाइएन।
भ्यू भन्नु भ्यू नजारा
नजरा भ्यू त्यही हो, यस्तो दामी देखिरहेको थियो, तर म चाहिँ जान पाइनँ। अनि म भित्र काम गर्छु, रोहित बाहिर काम गर्ने हुनाले रोहितलाई भने कि मैले अब बाहिर वहीँ छ नि त टेबल, हो कि नै, अनि उहाँबाट ल दामी देखिरहेको थियो। अनि हल्का देखाउनु त हजुरहरूलाई पनि देखाइदिउँ यसो होइन, कस्तो हुन्छ मौसम चेन्ज भएको दिन, पानी पर्ने दिन देखाइदिउँ भनेर मैले चाहिँ भिडियो गराउनु पठाएको थिएँ कि, अब जान पाइनँ। त्यही भएर अब यसभन्दा अगाडि त्यही भिडियो देखिहाल्नु होला कस्तो थियो, कस्तो लाग्यो हजुरहरूलाई है यताको मौसम चेन्ज हुँदाको भ्यू। अहिले हामी चाहिँ अब ठ्याक्कै त्यो टाइममा त्यहाँ त्यस्तो दामी बादल लागेर पुरा पानी पर्ने जस्तै भइरहेको थियो। ठ्याक्कै यता गेस्ट भरिदियो कि भित्र, अब बाहिर नुहाइरह उ भइरह गेस्टहरू सब होटलभित्र छिरिसकेपछि चाहिँ हामी पनि बिजी भयौँ। आयो तिनीहरू हुन् जस्तो लाग्यो।
होइन
त्यही हो,
पछाडि गर्नुभयो जस्तो लाग्यो।
अगाडि हेर है सर्प हुन्छन्, सर्पले ट्वाङ्ग हानिदियो भने ठ्वाङ्गै हुन्छ नि यहाँ मान्छे, बाँच्ने चान्स छैन। हर दिन मैले भनिरहेको छु, कुन दिन के हुन्छ थाहा छैन होइन। अब आयु लामो भयो बाँचिहाल्ला, आयु छोटो भए चाहिँ भन्न सकिन्न।
हिँड्दा हिँड्दा मान्छे मरिहाल्यो।
त्यही हो, हिँड्दा हिँड्दै पनि ढलिदिन्छ नि मान्छे, मान्छेको भरै हुँदैन को कसरी मर्ने हो भन्ने। त्यही हो, के बोलौँ र के बोलौँ र गाइज, यसरी झोला बोक्दै जानुपर्छ रुमतिर। बिहान हो मुख धो नुहाऊ नुहाऊ आऊ, यत्र आँखा फुल्या हुन्छन् उसले केले निन्द्राले आँखा पुरा फुल्या, उठ्ने मन लाग्दैन। होटेल गयो बसेपछि आफ्नो ड्युटी हुनसम्म बस्यो भने निन्द्रा लाग्दैन, जब ड्युटीमा ख्वास्स घुस्यो अनि हाई हाई हुँदै निन्द्रा लाग्छ। त्यस्ता पनि दिन आउँछन्। घरमा हुँदा 12-1 बजीसम्म नसुत्यो भने बिहानै उठिन्थ्यो, यहाँ बिहान उठ्नै सकिन्न। ओ मा चिप्लो छ त लास्टै गाइज, यस्तो छ देख्न सक्नुहुन्छ हाम्रो बाटो यस्तो छ। यी कचरा आम पायो
तर ल्याक्क ल्याक्क
र समात न कस्तो छ
राम्रो छैन।
गाइज, यस्ता आम दामी देख्न सक्नुहुन्छ, कस्तो दामी दामी फस्या। हामी फालिदिन्छौँ यहाँ यो ठाउँमा अरू। ओ मा यस्तो फास्ट चलायो, म त यस्तो छल्ले यता। यो ठाउँमा चाहिँ सबभन्दा ओ बाटो देखिरहेन कता हो, यता फ्ल्यास बालेको छ नि त, राति भयो बाटो देखिरहेन। म एकछिन उभिएर बोल्छु ल, नै हिँड्दै बोल्छु। यहाँ फेरि ट्याप्प समातेर केले जङ्गलबाट घुसायो भने चाहिँ फेरि बबाल हुन्छ। नै म तिमीलाई देखाएर आउँछु ल गाइस एकछिन। हिँड हिँड हिँड, चिप्लोमा पऱ्यो भने चाहिँ खत्तम। छिमा छे अब यस्तो छ बाटो, के भन्ने अब, कसलाई भनेर साध्यै छैन। ऊ भइदियो कि उता बोलु भनेको अगाडि आँखामा लाइट लागिरह्यो, यता चिप्लो छ, कहीँ ख्वाल्ल खल्किदियो भने मोबाइल पनि गयो, मान्छे पनि गयो भन्ने हुन्छ। यहाँ धेरैलाई चोट लागिसक्यो। त्यो म चाहिँ के भन्न गइरहेको थिएँ भने चाहिँ यहाँ चाहिँ सबभन्दा बढी मिल्ने भनेको आम र केरा हो। जति खाऊ जति खाऊ भन्ने पनि भयो। त्यो गाइज है। अब चाहिँ यहाँनिर यी हाम्रो यहाँनिर खुट्टा सुट्टा धुन्छौँ, अनि चाहिँ हामी भित्र जान्छौँ। भ्लग पनि आज यतै। ओ क्या देखिरहेछ गाइज, म आँखाभित्र पो घुस्छ। त्यो चाहिँ आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु गाइज है। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने बेल आइकनलाई एकचोटि ट्याप दबाएर आउनु होला। यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Okay, bye.